नमस्कार, गोर्खा च्यानलमा म सन्ध्या प्रधानबाट स्वागत छ र अहिले कालिम्पोङको हामी 42 नम्बर समष्टिमा छौँ।
स्वागत जनाउन चाहन्छौँ। यो धेरै ठुलो उपलब्धि हो, समथारलाई मात्रै होइन। आजको यस कार्यक्रममा अतिथि सत्कारको निम्ति हामीले नृत्य
भइसकेको हाम्रो मञ्चमा उपस्थित अनरेबल एमएलए श्रीमान रुदेन सदा लेप्चा सर, उपस्थित वेस्ट बेङ्गल मेडिकल काउन्सिलको भाइस प्रेसिडेन्ट श्रीमान डाक्टर सुशान्त कुमार राय सर, उपस्थित डेपुटी चिफ एक्जिक्युटिभ श्रीमान सञ्चावीर सुब्बा सर, उपस्थित कालिम्पोङ ब्लक 1 पञ्चायत सभापति म्याडम श्रीमती ममता गुरुङ म्याडम, उपस्थित 42 समष्टि सामतार सुरुक हाम्रो प्यारो सभासदजी श्रीमान हेमन्त थुलुङ महाशयजी, उपस्थित सामतार ग्राम पञ्चायतको प्रधान श्रीमान राजेन गुरुङ महाशयजी, उपस्थित यहाँ सामतार सुरुक जति इलेक्टेड मेम्बर, प्रधान, उपप्रधान, कर्माध्यक्ष जति छ, यहाँ आउनु भइसकेको सामतार, सुरुक, निमोङ, पेमलिङ, सिन्जी टाढो टाढो यति कम्ती समयमा आउनु भइसकेको मेरो हृदय तर्फबाट म हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। आज एउटा सामतार डेभलपको लागि मेरो सालों सालको एउटा प्रतीक्षा थियो, कसरी हस्पिटल अगाडि बढिरहन्छ, कसरी हस्पिटल डेभलप हुन्छ। बिस्तारै बिस्तारै हस्पिटल चेन्ज भइसकेको। म यहाँ 2019मा जहिले आएको थियो, उस टाइममा सामतार पिएचसीमा एउटा पनि गेट पनि थिएन, बस्नुको जग्गा पनि वेटिङ एरिया थिएन। त यसको बनाउनुको लागि हाम्रो साथ, हाम्रो अनरेबल एमएलए सर श्रीमान रुदेन सदा लेप्चा सरको ठुलो सहयोग एवं यहाँको मान्छेको ठुलो सहयोग, विश्वास, म यहाँ काम पाइसकेको, गर्नु सकेको। 2023मा सामतार Primary Health Centre national level award पाइसकेको। बिस्तारै बिस्तारै हाम्रो हस्पिटल वेस्ट बेङ्गलमा 1 नम्बर पोजिसन पायो। तो हाम्रो सामतार पिएचसीको एक एनक्वासको लागि, जो नेसनल लेभलको पुग्नुको लागि हाम्रो साथ, हाम्रो हस्पिटल स्टाफ, सिस्टर्स, हाम्रो जेनरल ड्युटी एसिस्टेन्ट्स, हाम्रो कर्मबन्धु, हाम्रो यहाँको गाउँको मान्छे, हाम्रो ल्याबटेक, हाम्रो जति जो मान्छे हाम्रो हस्पिटलको यही बढाउनुको लागि सहयोग गरेको थियो, उसको लागि म धेरै धेरै धन्यवाद। सामतार पिएचसी हाम्रो 20 बेडेड शिलान्यास हाम्रो गरिसकेको। होपफुली हाम्रो एउटा आउने दिनमा पनि हाम्रो सामतार पिएचसी 50 से 100 बेड पनि हुनु पुग्छ, यो मेरो विश्वास छ। एवं तपाईँको सहायता, हाम्रो एमएलए सरको सहायतामा, हाम्रो पञ्चायत प्रधान राजेन गुरुङको सहायतामा, हाम्रो 42 समष्टि सभासद श्रीमान हेमन्त थुलुङ महाशयजीको सहायतामा र यहाँको जति गाउँको यदि दाजु, पासाङ दाजु, जति मान्छे यहाँ छ, जया दाजु, जति यहाँ वरिपरि जति मान्छे यहाँ छ, सबै मान्छेको सहायतामा हाम्रो सामतार पिएचसी एउटा एक दिन न एक दिन हाम्रो वेस्ट बेङ्गलमा सेरा भयो, फ्युचरमा भारतमा पनि सेरा आसन लिन्छ।
लाभा में, yes, we have seen कि लाभा में एक तो बीपीएचसी अच्छा होना बहुत ज़रूरी होता है। यहाँ का लैंड भी हो गया, आपको शायद मालूम है, वो मिस्टर लेप्चा ने जितना कोशिश किए है उसके बारे में, तो मेरा ख्याल से इलेक्शन के बाद में ये आ जाएगा सामने। So this will be a great help for you, BPHC। जैसे आप जानते हैं, धीरे धीरे जो ग्रास रूट लेवल से हॉस्पिटल बनते जा रहा है, तो उसका अल्टीमेटली होता है मेडिकल कॉलेज में एंड होता है, जहाँ that is a tertiary hospital बनता है। तो सबको मेरा नमस्कार फिर से, और ख़ासतौर से जीटीए का जितना प्रतिनिधि यहाँ पर आए हैं, आप लोगों का बहुत बहुत शुक्रिया। सबको तो नाम मेरे को मालूम नहीं है। आप, मेरा रिक्वेस्ट है, जैसा आप डॉक्टर रजत दे के साथ रहे हैं और समथर के साथ रहते हैं, आगे भी रहे तो ये बहुत बड़ा हॉस्पिटल बनेगा।
Honorable Vice President of West Bengal Medical Council, हजुरलाई सम्भाषणको निम्ति धन्यवाद।
तपाईँहरूलाई सम्बोधन गर्दा यो एउटा ठुलो उपलब्धि हेल्थ केयरमा तपाईँलाई याद छ छैन? कालिम्पोङमा यस्ता प्राइमेरी हेल्थ सेन्टरहरू धेरै छ, पेदोङमा छ, गिडबलिङमा छ, समथारमा छ, यस्ता धेरै ठाउँहरूमा छ, बुझ्नुभयो त? अनि यस्ता बङ्गाल जस्तो ठुलो, बङ्गाल जस्तो अत्यधिक ठुलो राज्यमा कति सयवटा प्राइमेरी हेल्थ सेन्टर छ, त्यो चाहिँ गुगल खोजेर मात्रै हामी एक्ज्याक्ट यसको उत्तर पाउन सक्छ। यहाँ भएका सम्पूर्ण कुनै पनि ठुलो डाक्टरलाई पनि सोध्नुभयो भने, इभन डाक्टर सुशान्तलाई सोध्यो भने पनि एक्ज्याक्ट नम्बर सायद उहाँलाई पनि थाहा छ कि प्राइमेरी हेल्थ सेन्टर्सहरू एक्ज्याक्ट कति नम्बर्समा छ, त्यति सौवटा छ। 2023मा तपाईँलाई याद होस्, विभिन्न एउटा मापदण्ड तय गरिन्छ, अर्थात् क्राइटेरिया फिक्सेसन गरिन्छ। यस्ता हस्पिटलहरूले, प्राइमेरी हेल्थ सेन्टर्सहरूले एउटा अपग्रेडेसन र यस्ता फेसिलिटी पाउनको निम्ति एउटा कम्पिटिसन जस्तो हुन्छ। त्यो कम्पिटिसनमा तपाईँलाई याद होस्, 2023मा फेब्रुअरीको आसपास समथार हस्पिटल क्वालिफाई भएको, बङ्गालमा प्रथम भएको थियो। त्यसको बादमा लगत्तै त्यसै सालको मे महिनामा गिडबलिङ हुन सफल भयो। त्यस उसले यो हस्पिटलले यो प्रकारको अपग्रेडेसन, यो प्रकारको बिल्डिङको इन्फ्रास्ट्रक्चरको पैसा पाउन सफल भएको। र यसरी हेल्थ केयरमा कालिम्पोङ डिस्ट्रिक्ट सानो, राज्यको सानो जिल्ला भएको भए तापनि यहाँ पाउनुपर्ने सबै प्रकारको सुख सुविस्ताहरू कालिम्पोङले पाइराखेको छ। विशेष तपाईँलाई याद होस्, चाहे डायलिसिसको क्षेत्रमा होस्, चाहे एमआरआईको अनि सिटी स्क्यान, सबै प्रकारको डिस्ट्रिक्ट लेभलले पाउनुपर्ने फेसिलिटिसहरू कालिम्पोङ हस्पिटलले पाइराखेको छ, यो विदित छ। अनि यी सबै कुरा हत्याउनमा कालिम्पोङ कहिले पछि छोडिएन। त्यसको निम्ति जिटिएको स्वास्थ्य विभागलाई पनि यो समय हामी स्मरण गर्न चाहन्छौँ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। कालिम्पोङलाई त्यो प्रकारको फेसिलिटी उपलब्ध गराउनमा उहाँको करस्पोन्डेन्सको बहुत ठुलो हात रहेको छ। त्यस उसले सम्पूर्णलाई यस मौकामा जिटिए चिफ लगायत सम्पूर्ण हेल्थ डिपार्टमेन्टको सम्पूर्ण अफिसियल्सहरूलाई यो समय हामी धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ। एज एमएलए म सम्पूर्ण कालिम्पोङभरिको एउटा एमएलए भएको कारणले गर्दा मेरो दायित्व यहाँदेखि लिएर 45 नम्बरको तोदे ताङतासम्म अनि रिनकको छेउका लिङ्सेदेखि सम्पूर्ण कालिम्पोङलाई मैले हेर्नुपर्छ। अनि अघि मात्र डाक्टर सुशान्तले स्पष्ट गर्नुभयो, हरेक गभर्मेन्टको एउटा पोलिसी छ, एक जिल्ला बनिसकेपछि जिल्लाभित्र एउटा मेडिकल कलेज पनि हुनुपर्छ अनि ब्लक भएपछि ब्लकको प्राइमेरी हेल्थ सेन्टर पनि हुनुपर्छ, बिपिएचसी। उहाँले लाभाको नाम लिँदै हुनुहुन्थ्यो। लाभामा एउटा बिपिएचसी हुनुपर्छ, त्यसको निम्ति सम्पूर्ण फर्मालिटिसहरू तय गरिएको छ, त्यसलाई कलकत्ता पुर्याएको छ। केवल फाइनेन्सियल एप्रुभल पाएपछि त्यस ठाउँमा पनि एउटा विशेष हेल्थ सेन्टर अर्थात् ब्लक लेभल हेल्थ सेन्टर त्यस ठाउँमा पनि तयार गरिनेछ, यो उहाँले भन्नुभयो। अनि कालिम्पोङ मेडिकल कलेज हुन आवश्यक छ।